दर्शकवृन्द, जय मसीह, हार्दिक स्वागत छ। हामी यतिखेर पोखरामा छौँ। पोखराबाट एउटा विशेष रिपोर्ट हामी तपाईँ समक्ष प्रस्तुत गर्न गइराखेका छौँ। उपहार मिडियाले काठमाडौँ राजधानीमा मात्र होइन, राजधानीभन्दा बाहिर गएर मुफसलमा गएर विभिन्न व्यक्तित्वहरूसँगको अन्तर्वार्ता विभिन्न श्रृङ्खलाहरूमा प्रस्तुत गरिराखेको छ। हामीले थुप्रै प्रतिक्रिया प्राप्त गरिराखेका छौँ। यसकारण दर्शकवृन्द, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँ हाम्रो यो उपहार मिडियालाई विभिन्न तहहरूले साथ र सहयोग पनि गर्न सक्नुहुन्छ। दर्शकवृन्द, आज हामी एउटा निकै चाखलाग्दो कथा सुनाउँछौँ, एउटा अन्तर्वार्ता सुनाउँछौँ। आज हामी यतिखेर गण्डकी प्रदेशको पोखरामा छौँ। पोखरा पर्यटनका दृष्टिकोणले संसारभरि निकै लोकप्रिय छ। यहाँका हिमालहरू, माछापुच्छ्रे हिमाल, मार्दी हिमाल, थुप्रै हिमालका कारणले पनि संसारभरि पोखराको निकै चर्चा परिचर्चा हुन्छ। पोखरा पर्यटनका दृष्टिकोणले निकै संसारभरि लोकप्रिय छ। प्राकृतिक सौन्दर्यताले भरिएको यो पोखरामा एउटा सुन्दर परिवारसँग हामी अन्तर्वार्ता गर्न गइराखेका छौँ। जसरी पोखराको माछापुच्छ्रे हिमालको दृश्य जति मनोरम छ र आफू शारीरिक रूपमा अपाङ्गता भइकन पनि आफ्नो श्रीमती माया थपलियाजीसँग पोखराको यो माछापुच्छ्रे हिमाल जस्तै सुन्दर, गौरव र विशाल छ यो जोडी। आज हामी यो जोडीसँग छोटो अन्तर्वार्ता गर्दैछौँ। पोखराको सुन्दर नगरी पोखरामा यो विवाहित जोडीले परमेश्वरको सेवा कसरी गर्दै हुनुहुन्छ? भाडामा सटर लिएर सटरमा उहाँहरूले साप्ताहिक रूपमा आराधना सेवा सङ्गति गरिराख्नु भएको छ। दर्शकवृन्द, उहाँको यो शारीरिक अवस्था हुँदा हुँदै पनि तर उहाँमा एउटा विशाल हृदय र जोस छ। परमेश्वरको खातिर म पहिला प्रभुको भवन बनाउन चाहन्छु, त्यस पछाडि मात्रै हामी आफ्नो भवन बनाउन चाहन्छौँ भनेर उहाँले हामीसँग यसरी अन्तर्वार्तामा व्यक्त गर्नुभयो। रोमान्स थपलियासँग हामी उहाँको सेवकाईसँग केन्द्रित रहेर आज हामी तपाईँलाई विशेष अन्तर्वार्ता सुनाउँदैछौँ। सुनेर आशिष पाउनुहोला। दर्शकवृन्द, जय मसीह, हार्दिक स्वागत छ। पश्चिम पोखरामा छु यतिखेर म र पश्चिम पोखराको यो गण्डकी प्रदेशको कास्की जिल्ला स्थित पोखरा सहरमा छु यतिखेर। यहाँ विभिन्न व्यक्तित्वसँग अन्तर्वार्ता गर्ने क्रममा आज म पोखराको माछापुच्छ्रे टोलमा आइपुगेको छु। यहाँ स्थित न्यू लाइफ अपोस्टलिक चर्चका पास्टर रोमान्स थपलिया हुनुहुन्छ। उहाँको बारेमा तपाईँलाई सम्भवतः थाहा हुनसक्छ। उहाँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ। उहाँको श्रीमती र दुईटा छोरा मिलेर उहाँले यहाँ पोखराको माछापुच्छ्रे टोलमा चर्च स्थापना गरेर सेवा सङ्गति गर्दै आउनुभएको छ। जब म शनिबारको आराधना सेवामा उहाँकै सङ्गतिमा म सहभागी हुने अवसर पाएँ यो चर्चमा, त्यस पछाडि उहाँले यहाँ चर्चमा अनाउन्समेन्ट गर्दै हुनुहुन्थ्यो कि करिबन 10-12 वर्ष भइसक्यो उहाँहरू सटरमा सेवा सङ्गति गरिराख्नु भएको छ र उहाँहरूले शीर्षमणिको रूपमा उहाँहरूले चर्च बिल्डिङको लागि, चर्च जमिनको लागि अनि उहाँहरूले चर्चमा पनि पैसा रेज गर्दै हुनुहुँदो रहेछ। र यही अवसरमा उहाँहरूलाई चर्चको आवश्यकता किन, जमिन किन्ने आकाङ्क्षा किन लिनुभएको? हिब्रू 10:24-25 भन्छ, हामी एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी एकसाथ भेला हुन नछोडौँ, किनकि प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेको हुनाले एकले अर्कालाई झन् प्रोत्साहन देऊ। हिब्रू 10:24-25 यो भन्छ, सङ्गति निरन्तर गर, निरन्तर प्रार्थनामा लागिरह भनेर वचनले हामीलाई प्रेरणा दिन्छ। तर उहाँहरूले करिबन 12 वर्ष भइसक्यो सेवा सङ्गति गरिराख्नु भएको छ, तर पनि चर्च भवन, चर्चको निम्ति, ल्यान्डको निम्ति प्रार्थना गर्दै हुनुहुन्छ। आज हामी यही विषयमा केन्द्रित रहेर उहाँसँग छोटो मिठो अन्तर्वार्ता गर्दैछौँ। किन चर्च भवनको उहाँहरूले आकाङ्क्षा गरिराख्नु भएको छ, योजना गरिराख्नु भएको छ? मलाई व्यक्तिगत तौरले एउटा कुरा भन्न मन लाग्छ। जब हामी सेवा सङ्गति सुरुवात गर्छौँ, एकजना हुन्छौँ, त्यसपछि दुईजना हुन्छ, मल्टिप्लाई हुँदै जान्छ, चर्चको सदस्यहरू सङ्ख्याहरू बढ्दै जान्छ र केही समय पछाडि हामी चर्च भवनको आकाङ्क्षा गर्छौँ। त्यसले कतिको सेवा सङ्गतिमा आत्मिक रूपमा जागृति हुनुको निम्ति, त्यसले चाहिँ चर्च अथवा मण्डलीका सदस्यहरूमा आत्मिक रूपमा जागृति ल्याउनको निम्ति कतिको सहयोग पुग्छ, यो एउटा कहिलेकाहीँ मेरो मनमा प्रश्न हुन्छ। र आज उहाँसँग हामी यही प्रश्नको जवाब खोज्ने कोसिस गर्नेछौँ र दर्शकवृन्दलाई यो आह्वान गर्नेछौँ कि उहाँहरूले बनाउने चर्च भवनको निम्ति केही देश विदेशबाट जसले हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरूले केही सहयोग गर्न सक्नुहुन्छ कि उहाँको चर्च बिल्डिङ र भवनको निम्ति केही तपाईँको सानो सहयोगले उहाँहरूको सपना पुरा हुन सक्छ। र यो परमेश्वरको काम हो, यो आफ्नो काम होइन, उहाँको काम पनि होइन र परमेश्वरको काम हो। यसले चाहिँ परमेश्वरको महिमा हुन सक्छ भने किन हामीले यो अन्तर्वार्ता नगर्ने भन्ने यो उद्देश्यका साथ हामी यो अन्तर्वार्ता गर्दैछौँ। पास्टर रोमान्स थपलियाज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँको यहाँ माछापुच्छ्रे टोलमा शनिबारको आराधना सेवामा सङ्गतिमा सहभागी हुने अवसर प्राप्त गर्ने मैले पाएँ।
हजुर।
तपाईँले चर्च भवन, चर्च ल्यान्डको लागि हामी प्रार्थना गर्दैछौँ, पैसा पनि उठाइराखेका छौँ भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर।
त्योभन्दा पहिला तपाईँको चर्चको इतिहास सुनौ न, कहिले कसरी स्थापना भयो?
म चाहिँ पहिला चाहिँ 2 वर्ष मिसनरी भएर काम गरेँ मैले। 3-4 वर्ष कोरिनसँग रहेर मिसनरी भएर काम गरेँ। त्यसपछि हामी कोरिनसँग छुट्यौँ विवाह गरेपछि। अनि हामीमा एउटा के भिजन आयो भन्दाखेरि हामी आफ्नै खुट्टामा उभिएर गरौँ। अनि हाम्रो मण्डलीको त्यसपछि सुरुवात चाहिँ कुखुराको खोरबाट सुरु भयो। हामी कुखुराको खोर भनेको एकदमै यो पीडादायी अवस्था हो। त्यतिखेर हामीसँग भनौँ न केही थिएन। कुखुराको खोरमा हामीले सङ्गति गर्थ्यौँ। त्यतिखेर हामीसँग त्यही बस्ने, त्यही सङ्गति गर्ने, अनि त्यो गाह्रो अवस्था भयो क्या हेर्दाखेरि। हुन त हामी एउटै मन भएर हामी सङ्गति गरिरहेका थियौँ, तर पनि के हुँदो रहेछ भने हामी संसारमा रहन्जेलसम्म चाहिँ हामी यदि आत्मिक छौँ भने हामी शरीरमा पनि छौँ। अनि सङ्गति गर्नलाई कता कता बस्नलाई अलिकति राम्रो सुविधा, अलिकति खुल्ला वातावरण चाहिँ हाम्रो सोचमा आयो क्या। अनि त्यहाँदेखि चाहिँ हामीले कुखुराको खोरमा त्यसपछि हामी लामो समय यहीँ हामीले लगभग 10 वर्ष भयो सङ्गति गर्न थालेको। अनि यहीँ नै हामी के गर्छौँ भने यहीँ हाम्रो खानपिन, यहीँ बस्ने। अहिले भर्खर 1-2 वर्ष भयो हामीले छुट्टै कोठा एउटा लिएको, सानो कोठा लिएको, तर प्रायः हाम्रो खानपिन बस्न यहीँ सबै कुराहरू भयो। त्यही पछि 10-12 वर्षै हाम्रो हृदयमा आयो कि एउटा चाहिँ हाम्रो आफ्नै मण्डली भवन भए कति सजिलो हुन्थ्यो, ताकि हाम्रो जतिजना मण्डली परिवार हुन्छ उहाँलाई बस्न सजिलो, सङ्गति गर्न, अनि भनौँ न पछि भविष्यमा सेवक सेविकालाई बस्न हरेक कुराहरू हामीमा त्यो कुराहरू आयो। किन भन्दाखेरि सटरमा लामो अवस्थामा बिहान सटर खोलो, बेलुका खोल्यो, अनि यो गाह्रो अवस्था भयो। अनि त्यही भएर चाहिँ हामीले के सोच्यौँ भने हाम्रो एउटा मण्डली भवन हुनुपर्छ भनेर चाहिँ हामीमा त्यो सोच आयो।
तर त्यही गाह्रो अवस्थामा रहिरहँदाखेरि त परमेश्वरको उपस्थितिमा रहेर सेवा सङ्गति गर्नु, भजन गाउनु, प्रार्थना गर्नु छुट्टै मजा छ नि।
एकदम यो कुखुराको खोरमा रहँदा र अहिले पनि त्यो आनन्द छ। कुखुरा खोरमा गर्दा पनि हामीले सङ्गति गर्दामा त्यो आनन्द पायो र अहिले पनि आनन्द पायो। तर हाम्रोमा एउटा के विश्वास छ भने परमेश्वरले एउटै स्तरमा चाहिँ हामीलाई राख्नुहुन्न है। जस्तो कि हामी हेर्दाखेरि एउटा व्यक्तिले महिनाको 5,000 स्यालेरीमा पनि रमाएको थियो, 10,000 पनि रमाएको थियो। हामीले कुखुरा खोरमा गर्दा पनि एकदम आनन्द तरिकाले हामीले सेवकाई गरिरहेको थियौँ क्या। तर अब के आयो भने परमेश्वरले आफ्नो सन्तानलाई चाहिँ एउटै स्तरमा राख्नुहुन्न, उहाँले उठाउनु छ भने मैले चाहेको भए मैले आफ्नो लागि घर बनाउन सक्थेँ होला। सायद मैले मिडियाको मार्फतबाट मलाई एउटा घर चाहियो, किनभने झापामा मेरो घर छैन, यहाँ पनि छैन, इभन मेरो जग्गा पनि छैन, केही छैन। मैले सायद घरको डिमान्ड गर्थेँ होला है, तर मैले घरको डिमान्ड नगरिकन मण्डली भवनको एउटा।
किन तपाईँले आफ्नो सेवा सुविधाको निम्ति शारीरिक रूपमा अशक्त हुनुहुन्छ?
हजुर हजुर।
किन तपाईँले त्यो आकाङ्क्षा गर्नु भएन? आफ्नै घर बनाउनु पर्थ्यो पहिला, आफू व्यवस्थित भएर बस्नु पर्थ्यो। तपाईँको दुईवटा छोराहरू पनि छन्, उनीहरूको भविष्यको लागि पनि होइन एउटा घर बनाएर पोखरामा बस्न सक्नुहुन्थ्यो होइन।
हजुर हजुर। हजुर।
यहाँले झापामा पनि छैन भन्नुभयो, तर चर्च भवनै किन बनाउनु खोज्नुभयो सुरुमा?
मेरो हृदयमा चाहिँ के आयो भन्दाखेरि मलाई इच्छा छ मेरो पनि एउटा घर होस् आफ्नो, होइन। मलाई धेरै दुईवटा इच्छा छ, सबै दुईवटा कोठा होस्, तर एकदम
त्यो त सबैको इच्छा हुन्छ होइन, राम्रोसँग बसौँ, व्यवस्थित प्रकारले बसौँ, समाजमा एउटा आफ्नो स्ट्याटस होइन राम्रो होस् भन्ने चाहना सबैको हुन्छ।
हो एकदम एकदम। तर मेरो एकदम एकदम। तर मेरो चाहिँ इच्छा चाहिँ के भने सबभन्दा पहिला चाहिँ मेरो घर जग्गा जमिनभन्दा पहिला एउटा भवन होस्, एउटा चाहिँ एउटा परमेश्वर घर होस् जहाँ चाहिँ हामी मिलेर सङ्गति गर्न सकौँ। जसरी सोलोमनले पनि के गर्यो भन्दाखेरि परमेश्वरको निम्ति मन्दिर बनायो अनि आफ्नो लागि एउटा महल पनि बनायो। त म चाहन्छु पहिला मेरो लागि महलभन्दा पहिला एउटा परमेश्वरको भवन होस्, ताकि हामी त्यहाँ आनन्द तरिकाले, ढुक्क तरिकाले, जस्तो अहिले पनि हामीले सङ्गति गऱ्यो भने कतिलाई डिस्टर्ब हुने कुराहरू, अनि फेरि यहाँ मान्छे नअट्ने कुराहरू होइन, थुप्रै कुरामा हामीले यो गाह्रो भोगेको कारणले गर्दा अनि मैले प्रार्थना यही गर्दछु कि पहिला चाहिँ मेरो घरभन्दा पहिला परमेश्वरको एउटा भवन होस् भन्ने।
अहिले यहाँ सटरमा तपाईँहरूको सेवा सङ्गति भइरहँदाखेरि मैले के महसुस गरेँ भने यो ठाउँ चाहिँ पक्कै पनि तपाईँहरूको निम्ति सानो भयो, कन्जस्टेड भयो, बाहिर बसिराख्नु भएको थियो होइन।
हजुर हो हो, जना आज केही व्यक्ति मात्रै आएको, सबै आएन।
त्यो आज फेरि 10 महिना पछाडि पहिलोपटक यहाँले चर्च सुरुवात गर्नुभएको रहेछ, सेवा सङ्गति सुरुवात गर्नुभएको रहेछ, शनिबारको सेवा।
हजुर हजुर।
र अनि अर्को ठाउँमा अलिक ठुलो स्पेस लिएर भाडामा लिएर किन लिन नखोज्नु भयो? किन बिल्डिङकै जमिन नै चाहियो तपाईँहरूलाई?
हामीले एकदम राम्रो कुरा गर्नुभयो। यसको लागि हामीले धेरैचोटि कोसिस गऱ्यौँ पोखरामा है। हामीले फ्ल्याट नै खोज्यौँ। हामीले कस्तो फ्ल्याट खोज्दाखेरि हामी त्यहीँ बस्ने, त्यहीँ सङ्गति गर्ने धेरै ठाउँमा खोज्यौँ। यहाँ इभन हाम्रो मण्डली परिवारले पनि खोज्नुभयो, तर पाउँदाखेरि के भयो भन्दाखेरि बस्नको लागि दिने, चर्चको लागि नदिने। इभन चर्चको लागि पाए पनि 1-2 वर्षमा निकालिदिने। अनि हाम्रो लागि चाहिँ के हुन्थ्यो भन्दाखेरि अहिले हामी यहाँ बस्नुको, यो साङ्लो ठाउँमा बस्नुको कारण के छ भने यहाँ चाहिँ हाम्रो घरबेटीले चाहिँ केही पनि भन्नुहुन्न सङ्गति गर्नको लागि। यदि हामीले राम्रो फ्ल्याट लिएर सङ्गति गरे पनि भोलिपल्ट जा भन्ने त्यही, किनभने चारचोटि दुःख गरेर यो बाध्यता हाम्रो।
अवस्था सिर्जना हुन सक्छ, बरु त्योभन्दा बरु यहीँ ठिक छ, बरु हामी दुःख गरौँ होइन। शनिबार यहाँले दुई पटक दोस्रो भनेको दुईवटा सेसनमा सङ्गति हुँदो रहेछ होइन, दुईवटा सिफ्टमा, बिहान कति बजे
हजुर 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 हजुर। बिहान 10 बजे हुन्छ, 10 बजे बेला हुन्छ, 10:30 बजीबाट सुरु हुन्छ, 2 बजे त्यतिखेर हामी धेरै हुँदैनौँ, त्यही 7-8 जना हुन्छौँ।
अनि दोस्रो सिफ्टमा चाहिँ 2 बजे।
अनि उहाँहरूले पनि त्यतिखेर हामी चाहिँ के हुन्छ भने वचनको सेवा मात्रै हुन्छ
भनेपछि तपाईँलाई चर्च बिल्डिङ, चर्च ल्यान्डको आवश्यकता चाहिँ रहेछ भन्ने कुरा देखियो।
रहेछ। एकदम एकदम।
तर तपाईँको चर्चको त्यति धेरै 30-40 जना मात्रै, त्यति धेरै सदस्यहरू छैन।
छैन।
30-40 जना सदस्यहरूमा किन त्यति ठुलो लगानीमा, लाखौँ रुपियाँ लगानीमा चर्च भवन निर्माण गर्न खोज्दै हुनुहुन्छ?
यस्तो भयो,
यो तपाईँको इच्छा हो कि परमेश्वरको इच्छा हो?
यो चाहिँ म चाहिँ के भन्छु भने हामीले 10-12 वर्षदेखि यो कुराहरू गर्दै आएको। अनि पहिला के आयो भने सबै मण्डली परिवारमा यो आवाज आयो क्या, यो हुनुपर्छ भनेर क्या। अनि जहाँसम्म लाग्छ यो परमेश्वरको पनि इच्छा हो। किन भन्दाखेरि
तपाईँ यो कुरामा निश्चित हुनुहुन्छ नि, होइन?
एकदम निश्चित छु। किन भन्दाखेरि यो म यदि परमेश्वरको इच्छा नभएको भए सायद म मेरो घरको लागि म कतिजनासँग च्याट गरेर मेरो घरको लागि पैसा उठाइसक्थेँ होला। यो फ्याक्ट कुराहरू कतिजनासँग हाम्रो म तपाईँको मार्फत हरेक उठाइसक्थेँ होला, किन मण्डली भवनको लागि त मरिमेट्ने। त्यसले गर्दा यो परमेश्वरको इच्छा भएको कारणले गर्दा, किनभने हाम्रो मण्डली परिवारलाई थाहा छ कतिजना परमेश्वरको सन्तान हामीसँग सङ्गति गर्न आउँदाखेरि उहाँ 1-2 महिना गएर फर्किनु भएको छ क्या, ठाउँ साँघुरो भएर क्या कतिजना फर्किनु भएको छ। जस्तो कि यहाँ त ठाउँ साँघुरो छ भनेर अनि उहाँहरू चाहिँ अरू मण्डलीमा पनि जानुभएको छ। अनि थुप्रै यस्ता हामीले हुर्काएको विश्वासी कतिजना चाहिँ अब भनौँ न ठाउँ साँघुरो भएको कारणले गर्दा, त्यसले गर्दा हामीले के चाह्यो भन्दाखेरि लगभग 100 जना अट्ने होइन, अनि एउटा सानो भवन बनाएर चाहिँ हामीले एउटा गर्न सक्यो भने, नत्र हाम्रोमा मानिसहरू नआउने होइन, थुप्रैजना आउँछन् है, तर के भने ठाउँ साँघुरो भएको कारणले गर्दा उहाँहरू कतिजनाले आएर पनि फर्किन्छन्।
अब तपाईँले बताइदिनु पऱ्यो कि आम दर्शकहरूलाई तपाईँको योजना के छ, पोखराको कुन ठाउँमा कति आना जमिन लिएर होइन तपाईँले चर्च, कस्तो खालको चर्च बनाउने, चर्च बिल्डिङ बनाउने सपना देख्नु भएको छ?
मैले चाहिँ अब भनौँ न जस सुरुवातमा अब म चाहन्छु मण्डली भवन बनाउँदाखेरि होइन, मेरो चाहिँ एउटा सपना चाहिँ के छ भने अलिक मैले त ठुलै सपना बोकेको छु, तर अब ठुलो अब
बताइदिनुहोस् न। सपना त ठुलो, म पनि व्यक्तिगत तौरले ठुलै सपना देख्नुपर्छ भन्ने व्यक्ति हो,
एकदम म ठुलो सपना बोकेको छु। सुरुवातमा म चाहन्छु हाम्रो मण्डलीमा सुरुवातमा चाहिँ 200देखि 300 जनासम्म मान्छे आँट्ने एउटा भवन होस्।
तर तपाईँसँग 40-50 जना मात्रै छन् सदस्यहरू।
छन् त्यो सपना बोकेको छु मैले होइन, होस्। त्यसपछि के होस् भने त्यही मण्डली भवनमा एउटा किचन पनि होस् होइन, अनि सेवक सेविकालाई राख्ने कोठा पनि होस्, अनि त्यहाँदेखि चाहिँ जोस्
तपाईँ नबस्ने त्यहाँ त्योभित्र?
म चाहन्छु सेवक सेविका नै रहन सकोस्, नबस्ने सेवक सेविकालाई जस्तो कि हाम्रो मण्डली परिवारमा जस्तो मण्डलीको पनि हेरचाह गरोस्, उहाँ पनि बस्न सकोस्, बरु म चाहिँ छुट्टै कोठा लिएर चाहिँ बस्ने इच्छा छ मेरो।
ए तपाईँ त्यसो भए नबस्ने, तपाईँको निम्ति क्वार्टर बनाउनु।
अनि जोस् अलिअलि जग्गा पनि होस्, जोस् कोही बाइक भनेर जोस् बाइक साइक रोक्न, जोस् बाइकमा आउँछन् कसैको ठाउँमा बाटोमा पार्किङ होस् भनेर चाहिँ।
अलिअलि अलिअलि भने कति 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 आना जमिन चाहियो तपाईँलाई? त्यो आउँछन्, पार्किङ होस् होइन, पार्किङ होस्। कति कति सती तपाईँले दर 10-12 वर्षसम्म प्रार्थना गरिरहँदाखेरि प्रार्थना मात्रै त होइन नि त परमेश्वर चाहनु भएको त।
हजुर हजुर, होइन होइन होइन,
हबक्कुकको पुस्तकमा छ, आफ्नो दर्शन चाहिँ पार्टीमा लेख भन्ने छ।
पार्टी मिलेको छ एकदम एकदम।
तपाईँले कति आनासम्मको यहाँले योजना गरिराख्नु भएको छ, प्रार्थना गर्दै हुनुहुन्छ?
अब अहिले चाहिँ जहाँसम्म 10 आना
ए करिबन पनि 10 आना हुनु पर्यो।
कार्यमा हो, थोरैमा 5 आना त होइन, 10 आनासम्म गरिरहेको छ।
10 आना, 10 आनाले पुग्छ?
10 आनाले अहिले अब एकैचोटि भनौँ न सुरुवातमा त्यही त यो पोखरा महँगो भएको कारणले गर्दा अनि कतिजनाको लागि यो असम्भव लाग्छ।
फेरि पोखरा त साह्रै महँगो रहेछ नि त जमिन पनि। तर वचनले भन्छ जे कुरा मानिसको नजरमा असम्भव छ त्यो चाहिँ परमेश्वरको नजरमा सम्भव छ।
सम्भव छ एकदम, होइन होइन,
असम्भव त कुरा होइन। तपाईँले आफ्नो ल्यान्ड, आफ्नो परिवार, आफ्नो एउटा बिल्डिङ बनाउँछु भनेर त्यो सपना देख्नु भएको छैन।
हजुर हजुर हजुर। अनि यसमा चाहिँ अचम्म कुरा गरेको छ नि हाम्रो मण्डली परिवारमै खटिरहेको छ। यहाँको हाम्रो एक दुईजना परिवार हुन्छ जो विदेश गएर पनि हेल्प गर्छु भनेको छ। जस्तो कि अघि तपाईँले भेट्नुभयो हाम्रो एकजना हाम्रो लोचन सत उहाँले पनि भन्नुभएको छ म बाहिर गएपछि मेरो मण्डलीलाई सक्दोमा हेल्प गर्छु। हाम्रो एक दुईजना परिवार हुन्छ उहाँले पनि हेल्प गर्छु भन्नुभएको छ। अनि यहाँबाट पनि हामीले गरिरहेका छौँ।
अब बताइदिनु पऱ्यो त तपाईँले, देश विदेशबाट जतिले हाम्रो यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ उहाँहरूले तपाईँको चर्च भवन निर्माणका निम्ति, जमिन किन्नका निम्ति किन सहयोग गरून्, एउटा जेन्युन रिजन दिनु पऱ्यो तपाईँले।
हजुर, के चाहन्छु भने मैले अहिलेसम्म यो कुराहरू सबैकोमा राखेको छैन मैले है। एक दुईजना व्यक्तिको जो मेरो नजिक हुनुहुन्छ उहाँहरूसँग मैले यी कुराहरू राखेँ अनि उहाँहरूले हेल्प गर्नुभयो। अनि म के चाहन्छु भने हामी लामो समयदेखि सटरमा सङ्गति गर्दै आएका छौँ र हामीले एउटा भवनको खाँचो छ, त्यो भवनमा चाहिँ धेरैभन्दा धेरै मानिसहरू आँटेर सङ्गति गर्न सकोस्। तर मैले कसैलाई बिन्ती गरेको छैन। यदि तपाईँलाई अगुवाई हुन्छ भने, यदि तपाईँले चाहनुहुन्छ होइन परमेश्वरको एउटा भवन होस्, परमेश्वरको एउटा मण्डली भवन होस्, त्यहाँ चाहिँ सबैजनाले मिलेर सङ्गति यदि तपाईँ गरेको चाहनुहुन्छ होइन, हामीले पनि ल पास्टर रोमान्सको सेवकाईको लागि मण्डली भवनको लागि यदि कुनै पनि हामी हेल्प गर्न चाहन्छौँ भने तपाईँले निर्धकसँग स्वेच्छा तरिकाले तपाईँले सहायता गर्न सक्नुहुन्छ। यो चाहिँ पहिलोचोटि मैले यो कुरा मिडियामा राखेको छु, अहिलेसम्म मैले राखेको थिएन, तर आज हाम्रो कुमारजीको माध्यमबाट चाहिँ मैले यो कुरा राख्न पाएको छु।
त्यसैले तपाईँलाई सम्पर्क गर्ने आधार, मोबाइल नम्बर, ब्याङ्कको अकाउन्ट नम्बर केही त्यस्तो छ?
हाम्रो के अरे जुन मण्डली भवनको जुन हामीले उठाएको पैसा छुट्टै एउटा ब्याङ्क एकाउन्ट हामीले राखेको छौँ, त्यो ब्याङ्क एकाउन्ट मलाई अहिले कन्ट्याक्ट छैन, फोन नम्बर चाहिँ म दिन सक्छु।
ए हुन्छ, प्लिज फोन नम्बर बताइदिनुहोस्।
हाम्रो फोन नम्बर हो। यदि तपाईँहरूले कसैलाई अगुवाई हुन्छ भने यसमा प्रभुको वचनले के भन्छ भने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ र आशिष गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ।
आशिष दिनुहुन्छ
अनि अहिलेसम्म मैले फेसबुक, युट्युब कसैले पनि यो कुरा मैले सेयर गरेको छैन। हामी आफै मण्डली परिवार 10-12 वर्षदेखि मण्डली भवनको लागि प्रार्थना गरिरहेका छौँ। मलाई सेयर गर्न पनि अलिक अप्ठ्यारो लागिरहेको थियो, कतै पास्टर रोमान्सले पैसा आफ्नो लागि हो कि आफ्नो परिवारको लागि हो कि कतै खाने हो कि भने त्यो डरले गर्दा पनि मैले यो कुरा कसैले पनि सेयर गरेन।
भनेको त्यो खालको आशंका उहाँहरूले लिनुहोला भनेर सेयर गर्नु भएन तपाईँले, होइन?
किन भन्दा कतिजना त्यो गरेको छ एकदम, किनभने एकदम, किनभने कतिजनाले त्यो गर्नुभएको
तर तपाईँ आफू त प्रष्ट हुनुहुन्छ नि, र तपाईँ त पास्टर चर्चको पास्टर पनि हुनुहुन्छ। तपाईँ कति कति त्यो आउने रुपियाँ पैसामा कति म इमान्दार हुन्छु भन्ने कुरा त मलाई थाहा छ नि।
एकदम एकदम। त्यही भएर चाहिँ मैले त्यो कुराहरू सबै अगाडि, किनभने त्यो सोचला, किनभने परमेश्वरको डर छ नि त।
मानिसको होइन, परमेश्वरको डर छ नि तपाईँलाई, होइन?
त्यही भएर चाहिँ अनि त्यो कतिजना त्यो गरेको कारणले गर्दा एउटाको लागि पैसा उठाएको छ, अरूमा खर्च गरेको कारणले गर्दा अनि मैले चाहिँ जो हृदयको नजिक छ र आज तपाईँले यो कुराहरू राख्ने मौका दिनुभयो यो कुरा। अनि मैले अहिलेसम्म मण्डली भवनको लागि जति पैसा उठेको छ इमान्दारसँग मैले 1 रुपियाँ चलाएको छैन। त्यो मण्डली भवनको लागि इभन छुट्टै ब्याङ्क खातामा हामीले त्यो पैसा राखेको छौँ। अनि म फोन नम्बर दिन चाहन्छु, यदि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ भने मेरो फोन नम्बर हो 9806541862 र अर्को नम्बर पनि 9816119589।
वाट्सएप पनि छ यसैमा?
त्यही मेरो 9806541862 मा वाट्सएप छ। र मेरो फेसबुकमा तपाईँले जानुभयो भने नेपालीमा लेख्दाखेरि तपाईँले रोमान्स थपलिया पाउनुहुन्छ।
पास्टर रोमान्स थपलियाज्यू, अझै अर्को प्रश्न गर्न मन लाग्यो तपाईँ समक्ष।
हजुर हजुर हजुर।
त्यसो भए तपाईँसँग अहिले ब्याङ्कमा कति पैसा छ अनि कति पैसाको तपाईँले अपिल गरिराख्नु भएको छ, चाहना गरिराख्नु भएको छ, अब भने आह्वान गर्दै हुनुहुन्छ दर्शकवृन्दलाई?
अब
किन म यो प्रश्न तपाईँसँग किन गर्दैछु भने तपाईँसँग कति पैसा छ भन्ने कुरा थाहा गर्नु दिनु पऱ्यो नि त, होइन?
हो एकदम एकदम
र हामी यति पैसाको लागि हामी प्रार्थना गरिराखेका छौँ र यति पैसामा हामी जमिन किन्नेछौँ र भवन बनाउनेछौँ भन्ने एउटा पक्कै पनि तपाईँसँग एउटा सालाखाला योजना होला।
हो छ। अब यसमा हाम्रो मण्डली भवनको लागि अब खर्च हेर्ने भने पोखरा जस्तो ठाउँमा चाहिँ खर्च निकै छ हाम्रो है। अनि यसमा चाहिँ हाम्रो करोडौँ जान सक्छ हेर्दाखेरि, किनभने जग्गा किन्नु पर्यो, जग्गा अब थोरैमा आउँदैन, यो 20-30 लाखमा आउँदैन। अनि हाम्रो जग्गा किनेर मण्डली भवन बनाउँदाखेरि हाम्रो सुरुवातमा 1 करोडैको खर्च लाग्छ। अब त्यो त्यति पैसा हामीसँग छैन, तर यो परमेश्वरबाट आएको कारणले गर्दा घरिघरि त्यो आवाज आइरहेको छ। र अहिलेसम्म हामीसँग मण्डली भवनको लागि पैसा हाम्रोमा सबैको राम्रो काम छैन, तर सबैजनाले कतिजनाले दुःख सुख काम गर्दै उहाँले म आफैले पनि इभन म आफैले पनि के गरेको छु, मण्डली भवनको लागि दिइरहेको छु हामी परिवार गरेर। त अहिले हामीसँग लगभग अहिले मैले हेरेको छैन, तर जहाँसम्म अहिले हामीसँग 7 लाख रुपियाँ पैसा चाहिँ छ।
भनेपछि त्यो बाहेक अरू पैसा अब जसले हाम्रो यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ उहाँहरूको हृदयमा परमेश्वर बोल्नुभयो भने तपाईँको चर्च भवन निर्माणको निम्ति, बिल्डिङको निम्ति उहाँहरूले सहयोग गर्न सक्नुहुन्छ, होइन?
हजुर। अनि हामीले त्यो 7 लाख चाहिँ हामीले मुद्दतीमा राखेको छौँ ताकि त्यसबाट आएकोबाट पनि थपथाप होस् भनेर।
ब्याज आओस् भने।
हो, त्यसै हामीले गरिरहेका छौँ। तर अब यो कुरा मैले सबैमा किन सेयर गरिनँ भन्दाखेरि सबैले हाँस उठ्न सक्छ होला यत्रो महँगो यो कुराहरू, तर यो दर्शन ठुलो भएको कारणले गर्दा जस 7 लाखसम्म हामी पुग्न सक्यौँ। हुन त यत्रो परिवारमा उठ्न यो गाह्रो थियो, तर एक दुईजनाले पनि मलाई बाहिरबाट हेल्प गर्नुभयो जो मेरो नजिक हुनुहुन्थ्यो।
आज हामीले दर्शकवृन्दलाई यो आह्वान गरिरहँदाखेरि अथवा अपिल गरिरहँदाखेरि एउटा अर्को प्रश्न पनि जोड्न मन लाग्यो तपाईँ समक्ष।
हजुर।
मैले यो अन्तर्वार्ता गरिरहँदाखेरि यदि त्यो प्रश्न गरिनँ भने सायद आजको अन्तर्वार्ता कम्प्लिट हुँदैन जस्तो लाग्छ।
हो हो।
तपाईँ पास्टरी सेवामा कसरी आइपुग्नु भयो?
म पास्टर से म चाहिँ कसरी भन्दाखेरि म चाहिँ घरको सबभन्दा ठुलो छोरा है।
तपाईँको ब्याकग्राउन्ड सुनौ न।
त्यसपछि मैले पास्टर सेवा कसरी आउँदाखेरि मैले सबभन्दा पहिला दोकान प्रभुलाई पाएर पनि म दोकान फुटपाथ दोकान गर्थेँ। त्यहाँबाट चाहिँ मैले चाहिँ बाइबल स्कुल पढ्ने मौका पाएँ। यो बाइबल स्कुल चाहिँ कोरियनले चलाउनु भएको थियो। त्यहाँ चाहिँ झापामा 10 महिना त्यहाँ सिद्ध्याएँ।
झापामा हुँदाखेरि
त्यसपछि काठमाडौँमा थोमस वाङ, डाक्टर थोमस वाङको पाटन चर्चमा 1.5 महिना त्यो सिद्ध्याएँ। सिद्ध्याइसकेपछि त्यहाँदेखि चाहिँ ममा एउटा के भित्रीबाट इच्छा थियो परमेश्वरबाट चाहिँ कि मैले सेवकाई नै गर्नुपर्छ, अरू चाहिँ मलाई गर्न अगुवाई भएन। मलाई चाहिँ यो मोबाइल बनाउनको लागि नै अफर आयो फ्रीमा, मैले कतिजनाले ट्याक्स उठाउन आयो, तर मैले काहीँ पनि अगुवाई भएन। सेवकाई गर्न पाएँ हुन्थ्यो भने म त्यसको लागि एकदमै भोकाएको थिएँ क्या है। अनि मैले लगभग 2-3 वर्ष मिसनरी भएर काम गरेँ कोरिनसँग। अनि त्यहाँदेखि काम गरिसकेपछि अनि त्यहाँदेखि कोरिनबाट जब हामी छुट्यौँ, अनि छुटेपछि त्यहाँबाट चाहिँ मैले के गरेँ, पास्टरी सेवकाई मैले सुरु गरेँ हेर्दाखेरि। अनि त्यतिखेर चाहिँ म कोरिनको मार्फतबाट पोखरा आएको, पहिलोचोटि कोरिनको मार्फतबाट। अनि उहाँसँग 3-4 वर्ष बसेर पछि हामीसँग एउटा दर्शन आयो मेरो श्रीमती कि हामी आफ्नो खुट्टामा आफै उभिएर सेवकाई गरौँ भनेर। त्यहाँदेखि चाहिँ मैले पास्टर सेवकाई गर्दै आएको छु अहिले।
पास्टरमा कहिले कहाँ अभिषेक पाउनुभयो?
यो पास्टर मलाई कोरियन टिमले अभिषेक गरेको, कोरियन टिमहरू हुँदाखेरि अनि उहाँले के गर्नुभयो भन्दाखेरि यो पोखराको यो लगभग 13 वर्ष अगाडिको कुराहरू, 12-13 वर्ष अगाडिको कुरा, अनि उहाँले सबै पास्टरले सबैलाई बोलाएर चाहिँ अनि त्यतिखेर कोरियन टिमले चाहिँ मलाई अभिषेक गरेको पास्टर। अनि अलिकति भन्न मन लाग्यो, अभिषेक गरिसकेपछि के भयो भन्दाखेरि जब हामी कोरियनबाट छुट्यौँ अनि छुट्ने बित्तिकै कोरियनले के भन्यो भन्दा थाहा छ, हामीले तल अभिषेक गरेको, अब त्यो अभिषेकबाट हामी आउट गर्छौँ, तिमी अब पास्टर होइन है, तिमी अब पास्टर होइन।
प्लिज। परमेश्वरबाट अभिषेक भइसके पछाडि त अरू कसैले होइन आफ्नो तिम्रो अभिषेक खोसियो भने त सायद त्यो त खोसिँदैन होला।
अनि मैले जाने बेला के भने हो त हात त तपाईँलाई राखिदिनु भएको हो, तर यदि यो अभिषेक परमेश्वरबाट होइन भने म सेवकाईदेखि म हराउँछु। तर परमेश्वरको अनुग्रह लामो समयदेखि म सटरमा भए पनि सेवकाई गइरहेको छु। अनि म चाहिँ एउटा के क्लियर छु भने मेरो बोलावट चाहिँ पास्टर नै हो, म पास्टर नै हो, म एकदमै क्लियर छु।
त्यसमा स्पष्ट हुनुहुन्छ,
यहाँसम्म कि म बाइबल स्कुल पढ्दा पनि धेरै विश्वासीले भन्थे तपाईँ त पास्टर भयो, पास्टर भयो, किनभने त्यो गुण चाहिँ परमेश्वरले मलाई दिनुभएको छ। किनभने म चाहिँ एकदमै जस्तो कतिजना कन्फ्युज हुन्छ नि, म एकदम स्पष्ट छु, मेरो बोलावट चाहिँ म एकदम क्लियर छु, म चाहिँ पास्टर हो, मेरो बोलावट अरू छैन, पास्टर हो।
आफ्नो बोलावटमा तपाईँ एकदम प्रष्ट हुनुहुन्छ। अनि शारीरिक रूपमा अलि अशक्त हुनुहुन्छ, अलि डिफ्रेन्ट लेभल हुनुहुन्छ, फरक खालको क्षमतावान व्यक्तित्व हुनुहुन्छ तपाईँ।
हजुर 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 हजुर
तपाईँलाई सेवकाईमा जाँदाखेरि हिँड्दाखेरि अथवा विभिन्न जिल्लामा अथवा काठमाडौँ पुग्नु पऱ्यो, पूर्व पुग्नु पऱ्यो, कहिलेकाहीँ काठमाडौँ प्रचार गरिराखेका देख्छु मैले तपाईँलाई विभिन्न चर्चमा, अनि देशका विभिन्न जिल्लामा पनि जानुहुन्छ।
हजुर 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 हजुर।
कतिको तपाईँलाई यो शारीरिक रूपमा कतिको कठिनाइ हुन्छ?
यो साँच्चै भन्दाखेरि शरीरमा यो प्रकारले हिँड्न सकेको त चुनौती छ एकदम। किन भन्दाखेरि म अलिकति लामो हिँडेँ भने मेरो यो हातहरू दुख्न सुरु गर्छ, घाउ निक्लिन्छ है। म पहिला नै घिस्रेर सेवकाई गर्थेँ, बेल जानु हुँदैन, त्यही भएर चाहिँ मलाई चाहिँ कति गई गाह्रो हुन्छ।
त्यो जहाँ गयो त्यहीँ व्हिलचेयर लिएर जान सक्ने अवस्था त हुँदैन।
तर एउटा चाहिँ अनुग्रह परमेश्वर मलाई दिनुभएको छ, जब म भिडमा वचन प्रचार गर्छु नि त मलाई यो फिल हुँदैन कि म ह्यान्डिक्याप छु भनेर क्या, ममा त जोस हुन्छ कि म त लामो लामो हिँडेरै प्रचार गरिदिन्छु। र पनि एउटा चुनौती छ, किनभने व्हिल चेयरमा हिँडेर। तर परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, श्रीमतीको साथ पाएको कारणले गर्दा मेरो श्रीमती मेरो लागि सेवकाईको ठुलो भूमिका एकदमै, किनभने मेरो श्रीमती बिनामा सायद सेवकाईमा अधुरो हुने थियो होला है। श्रीमतीको सपोर्ट पाएको कारणले गर्दा आज सेवकाई गर्दैछु। र पनि आज इमान्दारसँग भन्छु, यो शारीरिक रूपमा सेवकाई गर्न पाउँदा चाहिँ मलाई आनन्द पनि छ, तर एक प्रकारले गाह्रो पनि छ। यो परमेश्वरको अनुग्रह छ जुन यो अवस्थामा सेवकाई गर्दैछु। यो अनुग्रह नभएको भए सायद म सेवकाईबाट भागिसक्थेँ, किनभने यो गाह्रो छ नि। यो भनेको बेला जस्तो म विदेश जाँदा पनि मलाई साथीले हेल्प त गरे, तर कता कता गाह्रो थियो। किन भन्दाखेरि त्यो म चाहिँ साउथ कोरिया, मलेसिया र इन्डोनेसिया
कुन देशमा जानुभयो तपाईँ? त्यहाँसम्म पुग्नुभयो है।
तिन ठाउँमा गएँ। यो चाहिँ सोचेको थिइनँ, यो मैले कल्पनै गरेको थिइनँ। यो परमेश्वरलाई फेरि जो व्यक्ति अलिकति 5 मिनट हिँड्दा गाह्रो हुने मान्छे तिनवटा देशमा पुऱ्याउनु भनेको यो परमेश्वरको अनुग्रह।
के उद्देश्यका निम्ति जानुभयो तपाईँ त्यहाँ?
यो यस्तो भयो, खास मलेसियामा एउटा ट्रेनिङ थियो है, एउटा वचनको सेवाकाई थियो, अनि प्लस मेरो एकजना साथी हुनुहुन्छ, पास्टर साथी साउथ कोरियामा। अनि त्यो मलेसिया जाँदाखेरि वचनको सेवकाई प्लस अनि त्यहाँ अरू पनि विश्वासी हुन्छ जसले मलाई चिन्नुहुन्छ, अनि प्लस उहाँसँग भेटघाट हुन्छ भनेर प्लस साउथ कोरियामा भएको मेरो एकजना पास्टर साथीले पनि ल आउनुहोस् हामीसँग सेवकाई गर्नुहोस् भन्दाखेरि 2 हप्ता त्यहाँ चाहिँ मैले वचनको सेवकाई गरेँ। इन्डोनेसिया चाहिँ एक दिन घुम्यो, मलेसिया वचनको सेवकाई, साउथ कोरियामा पनि सेवकाई 2 हप्ता वचन बोले, इन्डोनेसिया एक दिन चाहिँ घुमेको।
अनि कस्तो अनुभव बटुल्नुभयो त तपाईँले त्यहाँ?
त्यहाँ चाहिँ के अनुभव बटोले भन्दाखेरि पहिलो चाहिँ के बटोले भन्दाखेरि परमेश्वरमा असम्भव केही छैन। किन भन्दाखेरि जो व्यक्ति भनौँ न अलिकति अगाडि हिँड्दा जो थाक्छ, तिनवटा देश एकैचोटि तिनवटा देश घुमाए। अर्को कुरा के पाएँ भन्दाखेरि मैले दोस्रो अनुभव चाहिँ के बटोले भन्दाखेरि विशेष साउथ कोरियामा भन्न चाहन्छु। साउथ कोरियामा जुन मैले सेवा गर्ने तरिका देखेँ अलिकति त्यहाँ चाहिँ के देखेँ भन्दाखेरि आफ्नै खुट्टामा उभिएर क्या, आफ्नै खुट्टामा उभिएर जुन साउथ कोरियाले जुन सेवा गर्ने तरिका चाहिँ मलाई साह्रै मन पर्यो। आफू उभिए गर्ने सेवकाई साह्रै मन पर्यो, एउटा समर्पित प्रभुमा एकदमै त्यो चाहिँ मैले त्यो बटुलेँ।
हुन्छ, धन्यवाद। हामी तपाईँको चर्च भवन निर्माण होस्, ल्यान्ड पनि किन्न सक्नुभएको होस्, केही समय पछाडि अथवा केही वर्ष पछाडि तपाईँको आफ्नै बिल्डिङ होस्, हाम्रो प्रार्थना छ।
धन्यवाद, धन्यवाद,
यहाँले यो समय दिनुभयो।
धन्यवाद।
अन्तमा केही अपिल गर्न चाहनुहुन्छ दर्शकहरूलाई?
अन्त्यमा यही भन्न चाहन्छु, आज म विशेष हाम्रो कुमारजीलाई धेरै धन्यवाद दिन चाहन्छु, उहाँले यसरी बोल्ने मौका दिनुभयो र मैले अहिलेसम्म विशेष थुप्रै ठाउँमा मैले अन्तर्वार्ता दिएँ, इन्टरभ्यू दिएँ, तर मण्डली भवनको विषयमा चाहिँ मैले काहीँ पनि कुरा राखेको थिइनँ। मलाई अप्ठ्यारो लाग्थ्यो कसरी राख्ने भनेर। दर्शन त छ, तर कसलाई भनौँ कसलाई भनौँ भनेर चाहिँ भन्न सकिरहेको थिएन। यो चाहिँ एउटा हाम्रो मण्डली परिवारसम्म मात्रै सीमित थियो। तर आज मिडियाको माध्यमबाट चाहिँ हाम्रो पनि एउटा जग्गा होस्, एउटा मण्डली भवन होस् भनेर यो मिडियाको माध्यमबाट मैले यो कुरा राख्ने मौका पाएको छु। र अर्को कुरा, हाम्रो लागि निरन्तर प्रार्थना गरिदिनुहोस्, किनभने हामी लामो समयदेखि सेवकाईमा छु। पोखरा जस्तो ठाउँमा हामीले सेवकाई गरिरहेका छौँ। मेरो श्रीमती म भएर र हाम्रो मण्डली परिवार भएर निरन्तर प्रार्थना गरिदिनुहोस्। अनि अन्तिममा तपाईँलाई उत्साह अनि हौसला दिन चाहन्छु। यो कोरोनाको समयमा, यो अवस्थामा धेरै उथलपुथल भइरहेको छ, धेरै तनाव, फिक्री, चिन्ता आइरहेको छ। तर म के भन्न चाहन्छु भने तपाईँ वचनमा बलियो साथ खडा हुनुहोस्, वचनमा स्थिर रहनुहोस्, तपाईँलाई कुनै पनि कुराले हल्लाउन सक्ने छैन। धन्यवाद छ। जय मसीह।
दर्शकवृन्द, आजको यो संवाद तपाईँलाई कस्तो लाग्यो? पोखरा स्थित न्यू लाइफ अपोस्टलिक चर्चका पास्टर रोमान्स थपलिया हुनुहुन्थ्यो। उहाँसँग हामीले उहाँको सेवकाईसँग सम्बन्धित रहेर छोटो अन्तर्वार्ता गर्ने कोसिस गऱ्यौँ र उहाँले पोखरामा एउटा ल्यान्ड किनेर र चर्च भवन निर्माण गरेर प्रभुको सेवा गर्ने योजना छ भनेर भन्दै हुनुहुन्छ। यदि तपाईँलाई यो ठिक लाग्छ, परमेश्वर तपाईँको हृदयमा बोल्नुहुन्छ भने उहाँको यो चर्च भवन र ल्यान्डको निम्ति, जमिनको निम्ति तपाईँ आफ्नो सहयोगको हात अगाडि बढाउन सक्नुहुन्छ। त्यसको निम्ति हामीले यहाँ उहाँको फोन नम्बर राखिदिएका छौँ। तपाईँले उहाँलाई फोनमा सम्पर्क पनि गर्न सक्नुहुन्छ। यति भन्दै पोखराबाट कुमार सिंह विष्ट बिदा हुन्छु। जय मसीह, नमस्कार।